एउटा कारण त्यही हो, त्यही नै हो। हाम्रो चाहिँ
तिनको लगानीलाई सुरक्षित गर्ने गरी प्रफिटेबल बनाउनको लागि के गर्ने भन्ने हो।
त्यसको लागि त कानुनमा व्यवस्था गरिदिनु पर्यो नि। हामीले सामूहिक लगानी गर्ने भनेर चाहिँ कहाँ छन् त व्यवस्था गरेको? अब तपाईँले डाटा हेर्नुभयो भने नि तपाईँहरूसँग बढी छ, हाम्रो नारायणजीहरूसँग उहाँहरूसँग प्रतिनिधिहरूसँग बढी छ यो सबै डाटाहरू, अपडेट डाटाहरू। तपाईँको $3 बिलियन भनेपछि 2.25 खर्ब वर्षमा हाम्रो रिमिटेन्स आउँछ। त्यसको 92% चाहिँ पैसा चाहिँ के भने नि कम्प्लिट अनप्रोडक्टिभ सेक्टरमा जान्छ है, ऋण तिर्नलाई, खानलाई, घर बनाउनलाई, जग्गा किन्नलाई। त्यसले इकोनोमिक डेभलपमेन्ट हुँदैन है। त्यो पैसालाई चाहिँ हामीले कलेक्टिभली कसैले लिएर आयो भने नि कसरी ल्याउने त? कानुनले वातावरण बनाइदिएछ त। हाम्रो म्युचुअल डेभलपमेन्ट फन्डको चाहिँ के अरे नियम बनायो, तर एउटा mutual development fund company incorporate हुन सकेको छैन हो। त्यसको लागि चाहिँ गत कन्फरेन्समा, रिजनल कन्फरेन्स दुबईमा भएकोमा चाहिँ के भयो भने नि एउटा चाहिँ 50 सदस्यले चाहिँ उच्च स्तरको चाहिँ एउटा कमिटी बन्यो, म पनि त्यसमा एउटा मेम्बर छु। र त्यही सामूहिक लगानीको चाहिँ जुन अप्ठ्यारा, जुन बाधाहरू जुन छ, कहाँ कहाँ अडचन छ, त्यो कुरालाई एडभाइस गर्नलाई गभर्नरको जुन हाम्रो उसमा चेयरम्यानसिपमा जुन बनेको छ त्यसको मिटिङ भोलि छ। त्यही हामीले पेपरहरू बनाइसकेका छौँ, के के फुकाउनु पर्छ त त्यो दर्ता हुनको लागि, त्यो अगाडि बढ्नको लागि। त्यसको बृहत कार्य भइरहेछ। सायद चाँडै नै हाम्रो त्यो चाहिँ आउने बित्तिकै विभिन्न किसिमको म्युचुअल डेभलपमेन्ट फन्ड कम्पनी आउँछ। त्यसपछि हामीले चाहिँ एनआरएनहरूले चाहिँ सामूहिक रूपमा चाहिँ पैसा एउटा बक्समा हाले जस्तै त्यहाँबाट अनि बृहत प्रोजेक्टमा जान्छौँ। त्यो वातावरण छैन अहिले। कोही पनि आयो भने नि इन्डिभिजुअली आउनुपर्छ। त्यो कुरो चाहिँ कानुनले बाध्यता बनाइदिएको हो। इन्डिभिजुअली आउने, कसरी आउने तपाईँको सामूहिक, त्यो छैन, खुलाएको छैन।